यो देश कुनै बेला कसैले गोलीसँग नडराएर जोगाएको, यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्रका लागि मानिसहरू गोली खान डराएनन् भने हामी गाली खान किन डराउने? 79 को चुनाव त हामीले 84मा चुनाव लड्नका लागि दिएको निम्तो कार्ड हो। हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? रासोपा लडाउनका लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। यो देशको पत्रकारितालाई जोगाउनुहोस्, मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। साथी हो, युद्ध त हामीले लडेकै छैनौँ। युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू? लडेका छैनौँ। हाम्रा सपनाहरू ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार हुनका लागि अनुरोध गर्न चाहन्छु। जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्। रासोपा रूपी यो गाडीको ड्राइभिङ सिटमा म बसेको छु असार 7 देखि। यो ड्राइभिङ सिटमा बस्दा मैले इन्धन र इन्जिन राम्रोसँग चेक गरेको छु, गाडीको कन्डिसन राम्रोसँग चेक गरेको छु। बाटोहरू अप्ठ्यारो छन्, भिड छ, पाखा छ, हिलो छ, धुलो छ, तगारोहरू छन्, ढुङ्गा खस्छ, पहिरो जान्छ। बाटो मेरो बसको कुरा होइन, तर विवेकलाई सही ढङ्गले प्रयोग गरेर म ड्राइभिङ सिटमा बसेको छु। गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो, यो गाडी त अगाडि बढ्छ। आज हामी यस्तो मोडमा उभिएका छौँ। छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ, यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन, तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन। बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? र म आज यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ। हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू धेरै छन्। त्यसकारणले हाम्रो लडाइँ पनि ठुलो छ। हाम्रा सपनाहरू ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार हुनका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू, यो यात्राका क्रममा यो भेलासम्म आइपुग्दा सातै प्रदेशको विभिन्न कार्यक्रमहरू आयोजना भयो। हामीले क्लोज क्याम्पहरू गऱ्यौँ। 6वटा विषयहरूमा ग्रुपमा बसेर हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। पार्टीको नीति विचार, पार्टीको सङ्गठन, पार्टीको आगामी स्वरूप कस्तो रहने, पार्टीको अवस्था कस्तो रहने, कुन ढङ्गले हामी अगाडि बढ्ने, शासकीय स्वरूपमा हाम्रो अवधारणा के हो, यी लगायतका कैयौँ विषयहरूमा हामीले छलफल गऱ्यौँ, सामूहिक छलफल गऱ्यौँ। र त्यो छलफल पछाडि म आफै सातै प्रदेशको यात्रामा निस्किएँ र त्यहाँ पनि सम्पूर्ण साथीहरूको जिज्ञासा, प्रश्नहरूको जवाफ दिएर त्यसका सबै सल्लाह र सुझावहरूलाई सङ्कलन गरेर हामी यहाँ आयौँ। र आज यो भेलाले ती सम्पूर्ण सल्लाह सुझावहरूलाई एक ठाउँमा ल्याएर राखेर त्यसलाई अनुमोदन गर्ने मोडमा हामी उभिएका छौँ। यहाँ आइपुग्दा कहिलेकाहीँ हामीलाई भनिएको छ कि रासोपा खस्कियो, रासोपाको क्रेज पनि गयो, अलिकति पहिला जस्तो छैन भनेर काहीँ कतै भनिएको र हामीलाई पनि हो कि हो कि हो कि जस्तो लागेको यो अवस्थामा हामी उभिएका छौँ। म साथीहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। साथीहरू, यो यात्रा सुरु गर्दाखेरि हामीले भनेका थियौँ यो सजिलो यात्रा होइन। सजिलो यात्रा भइदिएको भए जो कोहीले पनि यात्रा गर्थ्यो, त्यसका लागि घन्टी मित्रहरू चाहिने थिएन, जसले पनि गर्थ्यो। यो सजिलो यात्रा होइन। र यो मोडसम्म आइपुग्दाखेरि भनिएको छ, ओहो खस्कियो रासोपा, गयो रासोपा, ढल्यो रासोपा।
पहिलाको जस्तो छैन रासोपा भन्ने भाष्य जुन सृजना गर्न खोजिएको छ, म त्यसलाई जस्ताको तस्तै बढाएर चढाएर होइन, जस्ताको तस्तै तपाईँहरूलाई उल्लेख गर्ने अनुमति चाहन्छु। प्रिय साथीहरू, एउटा राजनीतिक दल 5 महिना, चुनावको 5 महिना अगाडि खडा हुन्छ, होनहार उम्मेदवारहरू लिएर जान्छ, त्यो राष्ट्रको चौथो शक्ति हुन्छ। 21 जना होनहार सांसदहरू संसदमा गर्जिन्छन्, नीति नियम दफा दफामा अध्ययन गरेर तथ्य तथ्याङ्कमा टेकेर सिङ्गो देशको ध्यान आकर्षित गर्छन् अनि सिङ्गो देश ती साथीहरूको कामको चर्चामा बिताउँछ, तिनै साथीहरूको विषयमा चर्चा चल्छ। वर्षौंदेखि सदनमा रहेका भन्दा भर्खरै आएका दलका बारेमा चर्चा चल्छ। त्यो पार्टी महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा प्रवेश गर्छ, सरकारमा गएर विभिन्न कामहरू गर्न थाल्छ। ती कामहरू गर्दै जाने क्रममा दुई राजनीतिक दलहरू न कुनै भूकम्प, न कुनै महामारी, न कुनै आक्रमण, न कुनै पनि किसिमको थ्रेट, न कुनै किसिमको आन्दोलन रातारात मिल्छन् भने सम्झनुहोस्, रासोपा सकिएको होइन, रासोपाले सकाउँछ। कयौँ साथीहरू हारेको जस्तो गर्नुहुन्छ। म भन्छु, कसले भन्यो तपाईँलाई हार्यो भनेर? कसैले भनिदियो कि हामी हार्यौँ भनेर र तपाईँलाई लाग्यो हामी हार्यौँ? साथी हो, युद्ध त हामीले लडेकै छैनौँ, युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू? लडेका छैनौँ। 79को चुनाव के त भन्नुहोला? 79को चुनाव त हामीले 84मा चुनाव लड्नका लागि दिएको निम्तो कार्ड हो। लडाइँ त बल्ल सुरु हुँदैछ र यो लडाइँमा हामीलाई हार्ने छुट छैन। र हामीले गर्ने यो लडाइँ यहाँ कोही टुक्रो हुनु पर्दैन, कसैको सिउँदो पुछिने छैन, कोही अङ्गभङ्ग हुने छैनन्। र हामीले भन्यौँ कसैको रगतको थोपो पनि चुहिने छैन। बस एउटा शान्त विद्रोह गर्न चाहन्छौँ। म इतिहासको कालखण्डमा भएका ती जति पनि गतिविधिहरू छन् तिनको अवमूल्यन गर्न चाहन्न। त्यो त्यतिखेरको आवश्यकता थियो, त्यसको आफ्नो व्याख्या होला, आफ्नो विश्लेषण होला। हामी हाम्रो कुरा गर्छौँ, हामी निलो क्रान्ति गर्छौँ, हामी शान्त विद्रोह गर्छौँ र मतपत्रका माध्यमबाट देश परिवर्तन गर्छौँ। यही हो हाम्रो कमिटमेन्ट। राजनीतिमा यी सबै कुराहरू हुने रहेछन्, यसको आकलन हामीले हिजै गर्नु पर्थ्यो, गरेको छैनौँ भने अब गर्नुपर्छ कि अबको यात्रा अत्यन्त कठिन हुनेछ, किनकि हामीले चाहेको उपलब्धि ठुलै उपलब्धि छ। मुलुकको परिवर्तन सजिलै हुन सक्दैन। हरेक कालखण्डमा राजनीतिक दल र नेतृत्वले आफ्नो किसिमका मूल्य त्यसका लागि तिरेका छन्, त्यसका लागि आफ्नो किसिमका त्याग गरेका छन्। हामीले अहिले गर्ने त्याग भनेको त्यही हो। यो देश कुनै बेला कसैले गोलीसँग नडराएर जोगाएको, यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्रका लागि मानिसहरू गोली खान डराएनन् भने हामी गाली खान किन डराउने? कहीँ पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। यसबीचमा हामीमाथि, अझ विशेष गरेर ममाथि धेरै आरोपहरू लागे। हिजो भर्खरै संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो, तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको हो? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन भनिएको। तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ। हामीलाई केही आपत्ति छैन, तर मेरो चिन्ता छ। म केही सञ्चारकर्मी मित्रहरूलाई आज यस भेलाबाट अपिल गर्न चाहन्छु, यो देशको पत्रकारितालाई जोगाउनुहोस्, मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। आदरणीय साथी हो, हाम्रो यात्रा अलि बेग्लै किसिमको छ। हामी विशेष परिस्थितिबीच यहाँ आएका हौँ। हामीलाई केही समय हेर्न दिनुहोस्, काम गर्न दिनुहोस्, धेरै अल्झनमा नपार्नुहोस् भनेर मैले बारम्बार भन्दै पनि आएको हुँ। किनकि जुन ढङ्गले राजनीतिक दलहरू आजसम्म सृजना भए, ती दलहरूले के कस्ता गरे त्यसको गतिविधि हामीले हेऱ्यौँ।
हामीले हेऱ्यौँ 70 वर्षसम्म देश कहाँ पुग्यो, हामीले हेऱ्यौँ पछिल्लो 34 वर्षसम्म देश कहाँ पुग्यो, हामीले हेऱ्यौँ। अहिले ठुला दलहरू मिलेर सरकार बनाएका छन्। हामी अझै पनि हेर्छौँ। मैले भनेको छु, हाम्रो आवश्यकता नै नपर्ने गरी दुई तिहाईको सरकारले काम गरिदियोस्, हाम्रो लागि केही पनि चाहिँदैन। यस्तो काम गरिदियोस् कि नयाँ दलहरूको आवश्यकता पनि नहोस्, नयाँ मान्छेहरूको आवश्यकता पनि नहोस्। सरकारसँग दुई तिहाई छ, सरकारले त्यो काम गरोस्। तर दुई तिहाई छ भन्दैमा दायाँ बायाँ हेर्ने, नयाँहरूको मानमर्दन गर्ने, यता फसाउन सकिन्छ कि उता लडाउन सकिन्छ कि भनेर षड्यन्त्र गर्यो भने रासोपा चुप लाग्दैन। म यो कुरा चेतावनीका साथ भन्न चाहन्छु। हामीले असार 7 2079 मा एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकालौँला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धतासहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पुरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसलाई पुरा गरेर छाड्छौँ। धेरैलाई लागेको छ अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ, यसलाई लडाएपछि रासोपा लड्छ, रासोपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रासोपा लडाउनको लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन। रासोपा अब व्यक्ति रहेन, रासोपा एउटा अभियान रह्यो। एउटा व्यक्तिबाट यो एउटा ठुलो समूहमा प्रवेश गरिसकेको छ। रवि लामिछानेलाई ढाल्न सजिलो होला, तर नेपालको मतपत्रबाट घन्टी अब कसैले पनि निकाल्न सक्दैन। यही हो हाम्रो प्रतिबद्धता। आफ्नो पीर आफ्नो चिन्ता एकातिर छ, तर हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ र यो यात्रालाई अगाडि बढाएका छौँ। कोही काहीँ कतै पनि चिन्तित हुनुपर्ने अवस्था छैन। पार्टी आफ्नो ढङ्गले अगाडि बढेको छ। मैले प्रदेशका विभिन्न बैठकहरूमा भनेको कुरा म आज यहाँ रिपिट गर्न चाहन्छु साथीहरूको अगाडि। प्रिय साथीहरू, तपाईँहरूको माया र विश्वासले रासोपा रूपी यो गाडीको ड्राइभिङ सिटमा म बसेको छु असार 7 देखि। यो ड्राइभिङ सिटमा बस्दा मैले इन्धन र इन्जिन राम्रोसँग चेक गरेको छु, गाडीको कन्डिसन राम्रोसँग चेक गरेको छु। बाटोहरू अप्ठ्यारो छन्, भिड छ, पाखा छ, हिलो छ, धुलो छ, तगारोहरू छन्, ढुङ्गा खस्छ, पहिरो जान्छ। बाटो मेरो बसको कुरा होइन, तर विवेकलाई सही ढङ्गले प्रयोग गरेर म ड्राइभिङ सिटमा बसेको छु। गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो, यो गाडी त अगाडि बढ्छ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्नुभएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई। कि रासोपामा उत्साह घटेको छैन, बढेको छ। रासोपा घटेको होइन, बढेको छ। रासोपामा निराशा होइन, आशा छाएको छ। रासोपाले हारेको छैन, रासोपाले लड्न बाँकी छ। रासोपा चिन्तित छैन, रासोपा चिन्तनमा छ। रासोपा टुक्रा टुक्रा होइन, एक ढिक्का छ।